नमस्कार, तपाईँ यति बेला जनहित अनलाइन हेर्दै हुनुहुन्छ। म यति बेला कपिलवस्तुको बाणगङ्गा स्थित एउटा कृषि फर्ममा आएको छु, जहाँ तरकारीका, फलफुलका लगायतका विभिन्न जातिका बेर्ना पाइन्छन्। म यति बेला यो कृषि फर्ममा आएको छु। म कृषि फर्मका सञ्चालकसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
यो अहिले त सबै बेर्ना हुर्काउन व्यस्त हुनुहुन्छ।
हजुर,
के के को बेर्ना पाइन्छ र यो कृषि फर्मको परिचयसहित तपाईँ आफ्नो परिचय दिनुहोला, के के को बेर्ना पाइन्छ?
यहाँ तपाईँको हरेक किसिमका तरकारी, फलफुलका बिरुवाहरू, फुलहरू, सबै कुरा, गणौलाको मल, भर्मी कम्पोस्ट सबै पाइन्छ।
हजुर
यो चाहिँ बानरपहाड लौगाईमा अवस्थित। लगभग तपाईँको यो सञ्चालन भएको पनि 5-6 वर्ष भयो अहिले।
हजुर, 5-6 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ।
हजुर
यो तपाईँको आफ्नै जग्गा, आफ्नै घर हो?
हजुर हजुर, आफ्नै हो।
ए, अनि यहाँ चाहिँ मलहरू पनि बेच्नुहुन्छ प्लस बेर्ना पनि बेच्नुहुने हो?
हजुर, यो अहिले यो हामीले 2-3 वर्ष भयो यो क्यारेटमा सुरु गरेको।
ए हजुर
यो चाहिँ ढुवानीको लागि चाहिँ धेरै सजिलो। यो क्यारेटमा गराएपछि तपाईँको क्यारेटको बिरुवाको विशेषता के छ भन्दाखेरि तपाईँको यो क्यारी गरेर अन्त कोही पठाउनको लागि जहाँ पठाउन नि मिल्यो।
हजुर।
यो यस्तो फाइदा छ यसको बिरुवाको चाहिँ।
ए मजाले यसरी आउँदो रहेछ। ए हजुर।
त्यही भएर हामीले चाहिँ अब यसको बिरुवाको फाइदा फेरि मर्न पनि मर्दैन, उत्पादन पनि बढी आउँछ,
ए अनि यो क्यारेटमा चाहिँ कुन कुन तरकारीको सबैको बेर्ना हुर्काउन सकिन्छ कि के के को?
सबैको हुर्काउन सकिन्छ।
ए
यो चाहिँ अलिकति अरूभन्दा अलि दुःख त हुन्छ, हुर्काउन खर्चिलो पनि हुन्छ, तर लिएर जाने मान्छेलाई टाढा टाढा लैजानलाई अनि नर्सरीहरूमा, अरू अरू नर्सरीमा या कुनै भेटनरीमा बेच्नको लागि टाढा लैजानको लागि पनि यो बिरुवा ड्यामेज हुने भन्ने हुन्न।
हजुर हजुर हजुर।
अब जहिले गराए पनि भयो तपाईँको यस्तो गरेर यो बिरुवा बाहिर आयो, यसैमा हुन्छ डल्ला।
ए हजुर।
फेरि अब कसैलाई चाहिएन बिरुवा, ग्राहकले चाहिन्न भन्नुभयो भने फेरि यहीँभित्र राखेर बिरुवालाई यहीँ छोड्न नि सकिन्छ।
ए अनि यो चाहिँ यहाँ मल मात्र छ कि माटो पनि छ बाहिर त?
यो मल भन्दा पनि यो नरिवलको जटा हो, यो कोकोपिटमा गराउने हो।
ए हजुर। ए अनि यसमा मल युज भएको छैन
मल केही पर्सेन्ट युज गर्नु नि सकिन्छ।
अरू? हजुर।
अब तपाईँलाई कतिको छिटो बिरुवा चाहिन्छ, कुन तरिकाको बिरुवा हो, तरकारी कुन हो, त्यही हिसाबले मल राख्नुपर्ने हुन्छ।
ए हजुर हजुर। ए यहाँ अहिले चाहिँ यो जुन यसमा चाहिँ टमाटरको, खुर्सानीको, अरू के के को उत्पादन गर्नुभएको छ?
यसमा टमाटर, खुर्सानी, सिमला, भान्टा, गोबीहरू सबै छ।
हजुर। ए
फुलहरू पनि अब तपाईँको सयपत्रीको फुलहरू सबै यसैमा हुन्छ।
ए हजुर। अनि यहाँ चाहिँ अरू फुलहरू पनि केही उत्पादन गर्ने अथवा यहाँ बेर्ना मात्रै उत्पादन गर्नुहुन्छ कि त्यसलाई चाहिँ तरकारीहरू पनि उत्पादन के छ?
छ सबै तरकारीहरू पनि उत्पादन हुन्छ। अहिले भ्याइएको छ तरकारी 10 कट्ठा मध्येमा लगभग यो 4-5 कट्ठामा नर्सरी हुन्छ, अरू बाँकीमा चाहिँ तरकारी पनि हुन्छ।
ए हजुर। ए तरकारीमा विशेष गरी के उत्पादन गर्ने, के छ, के गर्ने?
तरकारीमा काँक्रा, बोडी, घिराम्ला, लौका यिनै हुन्।
ए हजुर, तरकारी पनि बेच्नुहुन्छ?
हजुर,
अहिले यहाँबाट केही तरकारी हामीले लग्न सकिने केही छ त्यस्तो?
अहिले काँक्रा हो, काँक्रा भ्याइसकेको छ।
ए हजुर।
अब फेरि लगभग तपाईँको यो हाम्रो 4 कट्ठामा प्याजको ब्याडै हुन्छ। यो सबै यहाँ देखिने जतिमा लगभग 20 देखि 25 क्विन्टलसम्म प्याज, पोहोर पनि 18 क्विन्टल प्याज भएको बिरुवा।
ए हजुर हजुर हजुर।
त्यही भएर प्याजको लागि चाहिँ खाली छोडेको। अब तरकारी निक्लिन्न अब छरिसकेपछि।
अनि यहाँ चाहिँ यत्रो यो काम, यो मलको पनि काम भयो, बेर्ना हुर्काउने, तरकारी घरकैले मात्र भ्याउनुहुन्छ कि बाहिरको मान्छे पनि राख्नु भएको?
बाहिरको मान्छे 5 टाइम गर्नेलाई बोलाइन्छ आवश्यक पर्दा।
ए हजुर, नै पनि घरकैले सक्नु भएको छ।
हजुर, यो बिरुवा राख्ने काम गरेकाले गरिन्छ।
कतिजना यहाँ घरमा कतिजनाले भ्याउनुहुन्छ यो काम?
घरमा 4-5 जना छौँ। धेरै विशेष गरेर गर्ने त हामी 2 भाइ 3 र बुवा 3 जनाले हो गर्ने।
ए ए अनि यो बिरुवाको कुरा त भयो, यो मलको चाहिँ यहाँ कुन कुन मल बेच्नु पनि हुन्छ?
यहाँ मल बेच्ने चाहिँ भर्मी कम्पोस्ट भन्छ त्यसलाई त, गणौलाको मल।
गणेउला। हजुर।
अब उतापट्टिको त एउटा बेडमा चाहिँ मल राखेको छ, काँचो मल, यताको यो तयार भइसकेको मल हो।
यो यताको भर्मी कम्पोस्ट मल हो यो?
हजुर, त्यो भित्र गणौला छ, त्यो गणौलाले खाएर चाहिँ त्यो पुरै चियापत्ती जस्तै चाहिँ धुलो गराउँछ त्यसलाई।
ए हजुर।
खेतीको लागि चाहिँ धेरै राम्रो। यिनी बिरुवाहरूको लागि पनि यो जमाउनलाई पनि हामीलाई त नभई हुन्न।
यो तुलनात्मक रूपमा त्यो उताको अर्को जुन गोठे मल राम्रो कि यो भर्मी कम्पोस्ट मल?
यो धेरै त्योभन्दा त लगभग तपाईँको 3 गुणा नै धेरै राम्रो, 3-4 गुणा चाहिँ राम्रो।
ए अनि त्यो गणौलाको लागि के खुवाउनु पर्ने के छ, के गर्नुपर्छ के?
केही पर्दैन। त्यो भैँसीको मल या कुनै सडेको सड्ने खालको कुनै पात पतिङ्गर भयो या फलफुलका बोक्राहरू भयो, तिनी राखिदिए मात्रै हुन्छ त्यसलाई।
ए ए हजुर। ए
तपाईँको यो मल चाहिँ तयार भइसकेको मल हो। अब है यसरी माथिबाट सर्लक्क मल यो निकाल्न सकिन्छ।
न यहाँभित्र गडौला राख्ने कि कस्तो? ए
यो चियापत्ती जस्तै धुलो भइसकेको छ खाएर।
ताजा मल हो फेरि
तपाईँको यो मल सबै धुलो भइसकेको छ। गणौलाहरू चाहिँ यसमा सबै गणौला भित्रभित्र गइसकेको छ, यो खाइसकेको मल हो। तपाईँको यसको यहाँ यसरी हेर्नुभयो भने यसको भित्रबाट गणौला छ, यसरी यहाँ हेर्नुभयो भने भित्रबाट गणौला भेट्न सक्नुहुन्छ। यो चाहिँ नखाएको मल हो, यो भर्खर राखेको मल हो। अब यसलाई पानीले भिजाइराखेको छ। अब यो तपाईँको 1.5देखि 2देखि 2.5 महिनामा चाहिँ यो पनि यस्तै गराइदिन्छ मल चाहिँ खाएर।
यहाँ चाहिँ बिरुवा चाहिँ लगभग के के को पाइन्छ? त पहिला तरकारीको कुरा गरौँ अनि त्यसपछिको फलफुलतिर पनि जाउँ। तरकारीमा
यहाँ तरकारीको तपाईँलाई चाहिएको ए टु जेड जे चाहिए पनि तरकारीको बिरुवा सिजनको बेलामा।
हजुर। ए अहिले चाहिँ के के छ?
अहिले भर्खरै छ, टमाटर छ, फुलकोपी, बन्दाकोपी, ब्रोकाउली, खुर्सानी, भान्टा अनि सिमला, अकबरे खुर्सानीहरू सबै छ।
हजुर। ए अनि फलफुलमा?
फलफुलमा आँप, लिची, कटहर, मेवा, बेलौती, स्टार फ्रुटहरू, अनारहरू सबै छ।
अनि फुल पनि भन्नुभयो होला, फुल पनि?
फुलहरू हजुर हाम्रो 4 कट्ठामा पुष्प खेती छ।
हजुर।
कसैलाई बिहामा या पूजामा तपाईँको अरू शुभ कार्यमा जेको लागि चाहिए पनि चाहिँ फुलको व्यवस्था गर्न सकिन्छ।
ए फुलहरूमा यो सयपत्री, अरू के फुलका जातिहरू?
जातिहरू त फुलको त धेरै छ। अब तपाईँको सिजनल फुलहरू लगभग सबै हुन्छ।
हजुर। अहिले चाहिँ के के छ? त्यही सयपत्री, मखमल के के छन्?
अहिले त सयपत्री, गोदावरी यिनै नै हुन् अहिलेको चाहिँ।
ए ए हजुर। अनि यो कति 4-5 वर्षदेखि लगातार यसैमा हुनुहुन्छ हजुरहरू?
हजुर, तरकारीको 4-5 वर्ष भयो, फुलको चाहिँ भर्खर हामी सिक्दैछौँ भने पनि भयो, भर्खर भर्खर हो,
अनि यो यत्रो यो बिरुवा उत्पादन गर्नको लागि फुलहरूको लागि त अलिकति केही सिप नलेज पनि आवश्यक पर्छ। यो त हजुरहरू आफै त्यसैमै काम गरेको अथवा पढेको हुनुहुन्छ कि गर्दा गर्दै सिक्नुभयो के कस्तो?
गर्दा गर्दै सिकियो। 3 महिना तालिम मात्रै हो।
ए हजुर।
यो पढेको चाहिँ यो सम्बन्धी खासै होइन, त्यही 3-4 महिना 6 महिनाको तालिम मात्रै हो, सिटिभिटीको तालिम हो।
3-4 वर्षदेखि यो गर्दै हुनुहुन्छ, यसको उत्पादन अथवा यसको प्रफिट चाहिँ कस्तो छ?
प्रफिट बढ्दो छ, राम्रै छ।
हजुर।
अब तपाईँको अहिले भर्खरै पनि हाम्रो तरकारीहरूको गोबीको सबै गरेर 20-25 हजार बिरुवा त तयारी अवस्थामा छन् बेच्नको लागि।
जस्तै यहाँ यसो हामी बसेर यो टमाटरको बिरुवा एउटा बिरुवा लग्नु पर्यो भने चाहिँ कतिमा बेच्नु भएको छ, के छ?
यो एउटा बिरुवा चाहिँ 10 रुपियाँमा बेच्छौँ हामीले एउटा बिरुवा।
हजुर
यो चाहिँ हामीले ग्यारेन्टी दिएरै बेच्छौँ, यति फल्छ, यति समयसम्म फल्छ भनेर।
हजुर। ए यो टमाटर कति फल्छ, कति समयसम्म फल्छ, के छ उसो भए?
यो तपाईँको लगभग 5 महिना 6 महिनासम्म फल्ने टमाटर हो। लगभग यहाँबाट लगेका, पहिले लगेका हाम्रा ग्राहकहरूले चाहिँ नि 40-50 किलोसम्म फल्यो भन्नुहुन्छ एउटा बोटामा।
एउटा बोटबाट?
हजुर,
ए अनि यो चाहिँ अहिले लगाइसकेपछि कहिलेदेखि फल्न थाल्छ?
तपाईँको यो ठ्याक्कै बिरुवा भुइँमा लगाएको 1.5 देखि 2 महिनामा खानी चाहिँ हुन्छ लगभग 2 महिना।
खानी नै हुन्छ भनेपछि धेरै छिटो हुँदो रहेछ।
हजुर हजुर।
ए अनि यसको मासिक आम्दानी केही छ त्यस्तो बताउन मिल्छ? कति जति हुन्छ होला?
आम्दानीको त बताउनु त मिल्छ, तर ठ्याक्कै यति भन्ने चाहिँ हुन्न। कुनै महिना धेरै पनि हुनसक्छ, कुनै महिना बराबर पनि हुन्छ, कुनै महिना ठिकै ठिकै पनि हुन्छ, त्यस्तै हुन्छ, थाहा हुन्न।
धेरै पनि हुने। हजुर हजुर।
वार्षिक रूपमा हेर्दाखेरि राम्रै हुन्छ।
वार्षिक रूपमा त्यही पनि एभरेजमा, किनकि यो भिडियो हेरेर यसबाट चाहिँ प्रेरणा लिएर अरू मान्छेले पनि यसो गर्न खोज्नुभयो भने, किनकि तपाईँले चाहिँ यो अहिले गर्मीमा कपिलवस्तुमा गर्मी पनि छ, तथापि यो चाहिँ उत्पादन गर्न सफल हुनुभएको छ, त्यही पनि वार्षिक रूपमा यति जति हुन्छ भन्ने त्यस्तो केही?
हजुर, वार्षिक रूपमा तपाईँको सुरुको वर्ष त सुरु सुरुमा गर्दा त 2-2.5 लाख मात्रै पनि बच्छ एक वर्षमा।
हजुर
त्यहाँबाट अहिले बिस्तारै बिस्तारै तपाईँको बढ्दो छ, लगभग 10-12 लाख वार्षिक चाहिँ खर्च घटाएर आम्दानी हुन्छ।
हजुर, प्रफिट हुन्छ।
हजुर,
अनि यो मलको कुरा अझै मैले एकपटक जोडेँ, मल चाहिँ कसरी बेच्नुहुन्छ? यहाँबाट पक्की बेच्नुहुन्छ होइन, कसरी बेच्नु भएको छ यो भर्मी कम्पोस्ट मल?
हजुर, मल थोरै लाँदा 35 पर्छ। अब अलिकति 10-15 किलोको बोराहरू लैजाँदाखेरि चाहिँ 30 रुपियाँ किलो पर्छ।
तपाईँले देख्न सक्नुहुन्छ हामी यता अहिले फुलबारीमा आइसकेका छौँ। यहाँ प्रायः यो सयपत्री फुल नै हो।
हजुर, यो सबै सयपत्री फुल हो।
यो सयपत्री फुल, यहाँ सयपत्री सबै सयपत्री फुल छ कि अरू पनि छ?
यो सबै सयपत्री तिहारको लागि हो खास विशेष गरी।
ए फुलिसकेछ।
हजुर, तयार, अब तयार हुन थालिसक्यो।
हजुर
अब 2-4 किलो चाहिने भए अब अहिले बिचमा पनि पाउन सकिन्छ, तिहारभन्दा पहिले बिहाको लागि पनि अलिअलि टिपेको बिचमा।
हजुर हजुर हजुर
तिहारमा चाहिँ लगभग तपाईँको मजाले सबै यो 4 कट्ठामा छ यहाँ माथिसम्म जस्तो सर्लक्कै।
हजुर। यो माथिको पनि सयपत्री फुल हो?
हजुर, त्यो अलि ढिलो हुन्छ होला सायद, त्यो अलि पछि।
ए हजुर, त्यही त, माथि अलि अलि फरक छ।
हजुर हजुर
यो चाहिँ अब कोही फुलिसक्यो, राम्रैसँग फुल्यो, कोही यो कोपिलाउँदैछ।
हजुर, फाउनको लागि अलि पछिको लागि हुन्छ भनेर लगाएको। त्यसमा चाहिँ अलिअलि त फुल्छ त्यो पनि तिहारमा, तर अलि कम फुल्छ।
हजुर हजुर। अनि यो फुल चाहिँ अहिले झ्याप्पै चाहिँ कसरी बिक्री गरिरहनु भएको?
अहिले हामीले 400 450 रुपियाँ किलो बिक्री गरे।
हजुर।
अब तिहारको चाहिँ अब भाउ के हुन्छ, कतिको उत्पादन हुन्छ, त्यसैमा निर्भर हुन्छ।
ए
अरू व्यवसायीहरूले सल्लाह गरेर कसरी बेच्ने भनेर त्यही तरिकाले गरिन्छ।
हजुर। ए भनेपछि यो यहाँ मात्र होइन, सबै मार्केट बुझेर सबैसँग सरसल्लाह गरेर बल्ल यसको भाउ चाहिँ निर्धारण गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ कति 450 भनौँ?
अहिले 450, अलि लाइनलाई 400, त्यही हिसाबले बेचिरहेको।
ए ए हजुर, धेरै क्वान्टिटीमा लगेर सस्तो पनि पाइयो।
हजुर।
ए
होलसेल लान्छु भन्नेलाई होलसेल पनि पाइयो।
हजुर हजुर।
लगभग तपाईँको तिहारमा त हाम्रो 4 देखि 5 क्विन्टल निक्लिन्छ होला यसमा फुल।
अनि अहिले बिक्री गरिसक्नुभयो अलिकति केही कि?
अलिकति थोरै बिक्री गरेको, 2-4 किलो 2-4 किलो थोरै थोरै चाहिनेलाई।
ए हजुर हजुर। यो फर्स्ट पटक हो यहाँ गरेको, पहिलो पटक हो यो फुल खेती?
होइन, 3 वर्ष भयो हाम्रो।
ए 3 वर्ष भइसक्यो।
हजुर।
फुल खेतीबाट चाहिँ कतिको आम्दानी हुँदो रहेछ यसको मात्र, फुलको मात्र?
फुलको मात्रा ठिकै छ,
वर्षमा एक सिजन मात्र गर्नुहुन्छ कि?
एक सिजन मात्र।
ए त्यही त, यता चाहिँ फुल खेती अलिकति कमै देखिन्छ।
हजुर, मेन दसैँ तिहारको लागि भयो हामीले गर्ने।
हजुर हजुर हजुर
अब यही चाहिँ लगभग तपाईँको फुल त अब यो कात्ती यो असोजबाडी फुलेको फुल हो, माघसम्म त यही फुल नै रहन्छ।
हजुर। ए फुल नै रहन्छ। अनि यो फुलका बिरुवा चाहिँ आफै उत्पादन गर्नुहुन्छ यो पक्कै अति हो कि ल्याउ?
सबै आफै हो उत्पादन।
ए
यो हामीले हाम्रो लागि मात्रै नभएर अहिले 12,000 बिरुवा उत्पादन गरेको थियो यो सयपत्रीको, यसको मात्रै।
हजुर, 12,000।
हजुर, त्यो मध्येमा हामीले यहाँ 2500 बिरुवा लगाएको छ, बाँकी सबै अरू व्यापारीहरूलाई दिएको बिरुवा हो।
हजुर, 12,000 नै गयो यहाँबाट?
हजुर, र गाउँतिर लिएर जानुहुन्छ कसै होलसेलर उहरू त अरू किसानहरूले चाहिँ राख्दिनँ भनेर पहिले अर्डर दिनुहुन्छ।
धेरै राम्रो। हजुर हजुर।
गमलाको भेराइटी त त्यो राखिरहन्छौँ, लगभग 15-20 हजारै राख्छौँ।
ए
यो चाहिँ मालाको चाहिँ अब धेरै अब 2-3 वर्ष भयो, त्यही भएर त्यति ज्यादै हाम्रो फुलको चाहिँ बजार चाहिँ अब बल्ल बढ्दै बढ्दैछ।
हजुर हो। ए
सायद आइसाल चाहिँ अझै बढी राख्छौँ होला, 20-25 हजार राख्छौँ होला बिरुवा।
हुन्छ, हामी यो कार्यक्रमको अन्त्यमा चाहिँ हामीले चाहिँ के भन्दा हाम्रो उद्देश्य यो तपाईँहरूले यो गरेको कृषि कर्म देखेर चाहिँ अरूलाई पनि यो प्रेरणा मिलोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
हजुर हजुर हजुर
यो समय उपलब्ध गराउनु भयो, धन्यवाद।
हजुर, हस्, धन्यवाद।